सेवा नमस्ते, म तपाईहरुको नाना अन्यायको विरोधी शिव नाना। आज म धेरै पछाडि म श्रम संस्कृति पार्टी कार्यालयमा म उपस्थित भएकी छु। अघि बिहान चाहिँ सुम्निमा पारुहाङको अफिसमा उपस्थित भएर मैले सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति मैले सहयोग हस्तान्तरण गरेर गएको थिएँ भनेदेखि अहिले चाहिँ म श्रम संस्कृति पार्टी अफिस अगाडि चाहिँ हामी यहाँ बसेका छौँ। हाम्रा आदरणीय दिदी हजुरको नाम तपाईँ आफैले बताइदिनुहोस् त।
हजुर, मेरो नाम चाहिँ कल्पना राई हो। म धरान 17 मेरो अहिले बसोबास स्थायी नै भनौँ न, धरान 17 हो। अनि भन्नु त
ल होइन, ल उहाँहरूको म दिदी हजुरलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। उहाँहरूको आफन्त युएसएमा हुनुहुँदो रहेछ र भान्जी र आफ्नै भान्जी र हाम्रो पूर्व मेयर हर्क साम्पाङ साथै श्रम संस्कृति पार्टीको अध्यक्ष र माननीय हर्क साम्पाङज्यूले जुन पश्चिमको नि महापश्चिममा दार्चुलामा त्यहाँ एउटा डोरीमा नानी झुन्डिरहेको देख्नु भएपछि उहाँले चाहिँ यो हाम्रो चुनाव सकिएपछि चाहिँ त्यहाँको अध्ययन अनुसन्धान अवलोकन गरेपछि चाहिँ त्यहाँ चाहिँ हामी यो तुइनलाई चाहिँ हामीले झोलङ्गे पुलमा हामी परिणत गर्नेछौँ र यसमा चाहिँ यो श्रम र सहयोगबाटै बन्छ भनेर उहाँले उद्घोष गर्नुभएको थियो।
भान्जी, हजुर भान्जी, भान्जी आमा चाहिँ
चाहे जात हामीले जितेर जाउँ या हारेर जाउँ, हामी जे जस्तो भए पनि हामी त्यहाँ चाहिँ हामी काम गरेर अनि दार्चुलावासीहरू चाहिँ सेवा दिनेछौँ भनेर उहाँले चाहिँ बोल्नुभएको थियो। र बोलिसक्नु भएपछि त्यहाँको अध्ययन अनुसन्धान र यहाँका श्रम संस्कृति पार्टीका होइन विज्ञ भने इन्जिनियरहरू कोही पनि त्यहाँ नगइकन अध्ययन अनुसन्धान नभइकनै जब उहाँले मिडियामा एउटा स्ट्याटसमा लेख्नुभयो त्यहाँदेखि नै सहयोगहरू जुट्न थाल्यो र सहयोग पनि यति धेरै जुटिरहेको अवस्था छ। देश विदेशमा एकदमै मनकारी एउटा मानवीयता भावनाले गर्दाखेरि उहाँहरू आफ्नो आफ्नो खुन पसिना बगाएर कमाएर आफूले खाइ नखाई कमाएर पनि भए पनि एउटा नेपालको विकासको निम्ति उहाँहरूले विदेशमा रहनु एकदमै मनको भोगे हुनुहुन्छ, भकारी जस्तै उहाँहरूको मन छ र उहाँले चाहिँ एकदमै सहयोगहरू दिइराख्नु भएको छ। त्यसैको सन्दर्भमा मेरो नाममा पनि मेरो खातामा पनि 1,32,180 रुपियाँ खाता हाम्रा आदरणीय दिदीको भान्जी नारा राईले चाहिँ पठाउनु भएको थियो र उहाँको पहलमा जम्मा 12 जना हुनुहुन्छ र यो रकम चाहिँ मैले अहिले हामी चाहिँ हस्तान्तरण गर्नको निम्ति हामी उपस्थित भएको छौँ दिदी र म। उहाँहरूको नाम चाहिँ म वाचन गरेर म सुनाउँदैछु। जसको अभियान नारा राईको अभियान थियो। नारा राई बहिनीले चाहिँ युएस डलर 100, सन्ध्या देवान युएस उहाँको छोरी रहेछ 50 डलर युएस डलर, दोष रुमदाली राई उहाँ चाहिँ छिमेकी हुनुहुँदो रहेछ, उहाँले चाहिँ युएस 50 डलर।
उहाँको छोरी, छोरी उहाँ छिमेकी साथी
त्यसै गरेर रवि दुमी राई उहाँले 100 डलर, उहाँहरू चाहिँ घर परिवारको हुनुहुँदो रहेछ सबै।
भेनाजु परिवार सबै। हजुर
ललित दुमी राई 100 युएस डलर, धन रुमदाली धन दुमी राई युएस डलर 100 र पञ्च राई र उहाँले चाहिँ युएस डलर 100 र टेक भुजेल उहाँले चाहिँ युएस डलर 50 र ज्ञान साम्पाङ राई उहाँले युएस डलर 100 र सुषमा रुमदाली राई युएस 50 डलर र पूर्ण दुमी राई 50 डलर र कर्ण दुमी राई 50 गरेर जम्मा 900 युएस डलर चाहिँ 900 लगाउनु भएको थिएछ र त्यसको चाहिँ नेपाली जम्मा 1,32,187 रुपियाँ भएको थियो र यो पैसा चाहिँ मैले अहिले खाताबाट झिकेर जस्ताको तस्तै लिएर आएको छु।
हजुर भाइहरू।
र यहाँ हाम्रो अहिले चाहिँ हाम्रो खगेन जबेको भाइ चाहिँ यसले सहयोगको निम्ति जुटिराख्नु भएको छ र यो सहयोग हाम्रो कल्पना नानालाई चाहिँ यहाँ भाइलाई हस्तान्तरण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
हस् त, धन्यवाद बहिनी। दुःख कष्ट गरेर ल्याइदिनु भयो ब्याङ्क दाइवरी होइन। हजुरकै नाममा मैले उयो एकाउन्ट नम्बर पठाइदिएको थिएँ, किनभने मैले गर्नु अलिकति उहाँहरू जस्तो भ्याउँदिनँ सक्दिनँ, उहाँहरू जतिको अब ऊ छैन होइन।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि म भान्जीले भन्नुभयो मेरो अलिकति माइजू हामीले यस्तै यस्तै सोचेको छौँ, तर मैले अलिकति माध्यम पाउन सकिनँ, हजुरबाट पो माध्यम मिल्छ कि पाउँछु कि भनेर माइजू रिक्वेस्ट गरेको भन्नुभएको थियो। अनि ठिकै छ, म उहाँ जान्छु, श्रम संस्कृति पार्टी अफिस जान्छु भान्जी, अनि उहाँ गएर म सरसल्लाह गर्छु, परामर्श लिएर चाहिँ हजुरलाई म फेरि कल गर्छु नि भान्जी भनेर भनेको थिएँ मेरो भान्जीलाई, नारा राईलाई। अनि उहाँले चाहिँ फेरि अनि के अरे रकम पठाएपछि यसरी यसरी दिनुहोस् भनेर भन्नुभएको थियो। अनि म मेरो बहिनी हुनुहुन्छ चिनजानको त्यहाँ, त्यहीँ अब श्रम संस्कृतिकै ऊ हुनुहुन्छ अगुवाई नै, अनि उहाँलाई चाहिँ म उहाँको अकाउन्ट नम्बर दिन्छु, त्यहाँ पठाउनुहोस्, बरु गएर म उहाँ हामी भएर दिन्छौँ त्यहाँ अफिसमा गएर भनेर चाहिँ मैले त्यो कुरा राखेको थिएँ भान्जीलाई। अनि अस्ति पठाइदिनु भयो। अनि पठाएपछि चाहिँ मैले भान्जीलाई अनि फेरि के अरे भान्जीलाई सुनाएर अनि फेरि उहाँले मलाई बोलाउनु भयो, तपाईँ र म मिलेर दिउँ न नाना, अब गरौँ भन्नुभयो। अनि त्यसले गर्दाखेरि ल धन्यवाद धेरै धेरै बहिनीलाई पनि। र अब मेरो विशेष गरी चाहिँ अब युएसएमा रहनुहुने मेरो भान्जी भान्जा, मेरो आमाजु, नाना बुवा सबैजना, अनि उहाँको साथीभाइ, उहाँको दिदी भेना, ठुलो भान्जी ज्वाइँहरू सम्पूर्णलाई म चाहिँ धेरै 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 धन्यवाद दिन चाहन्छु। किनकि उहाँहरूले दार्चुलामा चाहिँ बालबच्चाको बिजोग, त्यहाँको दार्चुलावासीको बिजोग देखेर अब हाम्रो माननीय हर्क साम्पाङज्यूको एउटा ऊबाट चाहिँ अब उहाँलाई चाहिँ मान सम्मान राख्दै अब उहाँहरूको पनि माया गरिदिनु भयो उहाँहरूलाई पनि। र अब भान्जीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म चाहिँ यो पैसा चाहिँ अब रकम चाहिँ हस्तान्तरण गर्दछु हजुरलाई। ल भाइ, ल धन्यवाद है।
ल यहाँ
हजुर हजुर हजुर
उहाँहरूको चाहिँ नामावली पनि म उहाँलाई हस्तान्तरण गर्छु।
हुन्छ, हस् हस् हुन्छ।
ल यहाँ उहाँहरूको नामावली छ यहाँ है, सबै
दार्चुलाको लागि
हजुर
दार्चुलाको लागि हुन्छ।
दार्चुलाको लागि अत्यन्तै ठुलो आर्थिक सहयोग लिएर आउनु भएको छ यहाँनिर।
हजुर
अगाडिपट्टि हामी देख्दैछौँ हाम्रो शिव नाना दिदी, दिदीको नाम चाहिँ कल्पना राई दिदी।
हजुर। मेरो कल्पना राई, धरान 17। हजुर
आदरणीय दिदीहरू आउनु भएको छ यहाँनिर पैसाको भिट्टा लिएर।
दिदी
बिहान पनि पैसाको पिटा देखाएको थिएँ, अहिले पनि मैले नै बोकेर ल्याएको है।
हजुर हस्
र अनि म फेरि पनि एकजना हाम्रो दिदी
हजुर
हाम्रा गणेश कुमार हुक्पा चोङबाङ र मोहन कुमारी सुकुवा चोङबाङ, उहाँलाई पनि म सेवारो भन्न चाहन्छु। उहाँहरूले मलाई पठाउनु भएको, युएसएबाट पठाउनु भएको थियो 15,000।
सेवा
यो पैसा चाहिँ मैले समिताको खातामा चाहिँ मैले जम्मा गरिसकेको छु। यो पनि म जानकारी गराउन चाहन्छु। र बाँकी अरूले पनि मलाई 10-12 जनाले मलाई पठाउनु भएको छ। सबैजनाले मलाई पठाउनु भएको सहयोग चाहिँ म जस्ताको तस्तै यसरी नै फेरि एकमुष्ट गरेर म के अरे बुझाउने जानकारी पनि गराउँदै आज 5 गतेदेखि चाहिँ यहाँ यो टेबलमा बसेर हाम्रो खगेन्द्र भाइ र हाम्रा देव दाजुको टिमबाट चाहिँ यहाँ खातामा जम्मा राष्ट्रिय वाणिज्य ब्याङ्कमा श्रम संस्कृति पार्टीको केन्द्रीय कोषाध्यक्षको नाममा जम्मा भएको रकम म वाचन गर्न गइरहेको छु। 2082 साल 12 महिना 6 गतेदेखि उहाँले यो काम चाहिँ जिम्मा लिनुभएको थियो। त्यो दिन चाहिँ 6 गते 4,59,740 रुपियाँ। त्यसै गरेर 2082 साल 12 महिना 8 गते 4,81,046 रुपियाँ। त्यसै गरेर 12 महिना 9 गते 4,38,482 रुपियाँ। त्यसै गरेर चैत 10 गते 4,94,170। त्यसै गरेर 12 महिना 11 गते 4,93,061। त्यसै गरेर 12 महिना 12 गते आज 4,59,730 रुपियाँ खातामा जम्मा भइसकेको जानकारी गराउँदै यसको टोटल पनि हामी दुईजना भएर निकालिहाल्यौँ। यस्तोमा त मलाई छिट्टो गर्न मन लाग्छ।
आज टोटल 5 गतेदेखि यताको
5 गतेदेखि आजको भएको छैन है,
आज होइन
आजको चाहिँ भोलि मात्रै।
मतलब होइन आजको भोलि हुन्छ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ 6 गतेदेखि 12 गते 6 दिनको चाहिँ
हिजोसम्मको कति रकम? ओहो,
ल धन्यवाद देऊ।
29,06,229 रुपियाँ चाहिँ उहाँहरूले खातामा डिपोजिट गरेको स्लिप पनि यो झोलाभरि म देखाउन चाहन्छु होइन।
अलि
के हुन्छ, राम्रो भइरहेको
अनि
हजुर हजुर अझ राम्रो होस्।
आज बिहानदेखिको अहिले मैले लिएर आएको पैसा जम्मा 4,24,033 रुपियाँ आजको मात्रै है।
आजको मात्रै।
यो चाहिँ आजको मात्रै भनेपछि अनि म अहिले पनि म जोडेर पनि तपाईँहरूलाई देखाइदिइहाल्छु ल।
एकदम क्लियर क्लियर।
ल दर्शकबिन, यति बेला आजै मात्रै यति ठुलो रकम आएको छ, हेर्नुहोस् है यहाँनिर 4,24,033।
4,24,033 गरेर र दुईटा जोड्दाखेरि चाहिँ 33,30,332 रुपियाँ चाहिँ आजसम्म 6 गतेदेखिको आजसम्म चाहिँ सहयोग चाहिँ यहाँनिर बुझाइसक्नु भएको छ र ब्याङ्कमा 29,06,229 रुपियाँ डिपोजिट भइसकिसक्यो, समिता राईको नाममा खातामा गइसकिसक्यो। यो बाँकी 4,24,033 रुपियाँ अहिले लगभग 2 बज्न थाल्यो होइन, 2 बजीभित्रमा चाहिँ 4,24,033 रुपियाँ चाहिँ जम्मा भएको छ, भोलि जम्मा गर्नुहुनेछ। मैले फेरि पनि म एकचोटि म दार्चुलावासीहरूको सेवाको निम्ति हाम्रा संसारभरबाट जसले चियो चर्चा लिएर बस्नु भएको छ, जसले हामीले पनि एउटा केही न केही हामी पनि गरेर जानुपर्छ भन्ने भावना हुनेहरूले मनकानी धनी, धनकानी धनी, सबै कुरोको धनी होइन, आफ्नो देशलाई पनि उज्यालो बनाऊ होइन, अब हरेक कुरामा सहभागी बनाऊ, एउटा नेपालीत्व पनि हामीले अपनाउनु पर्छ भन्ने भावना दिने व्यक्तिहरूले 6 गतेदेखि 6 दिनमा चाहिँ 33,30,332 रुपियाँ चाहिँ सहयोग पठाइसक्नु भएको छ। जो जसले सहयोग पठाउनु भयो तपाईँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद हाम्रो तर्फबाट पनि।
तपाईँहरूको सधैँ यसरी नै जय जयकार होस्, लक्ष्मीले सधैँ बास गरिरहन्, यसरी नै सधैँ दिएर खान लाउन पुगोस् होइन।
होस्, बास गरोस्। हजुर,
तपाईँहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना, सुम्निमा र पारुहाङले तपाईँहरूलाई चाहिँ रक्षा गरून् भनेर भन्न चाहन्छु।
रक्षा गरौँ भने।
जो जसले सहयोग गर्नुभएको छ हाम्रा मेरो आवाज अनि हाम्रो भाइको मिडियाबाट चाहिँ कि सबैजनाले काम सबै ठाउँ सबै देशमा चाहिँ पुर्याइदिनु होला भनेर भन्न चाहन्छु। र विशेष गरेर आजको हाम्रा नारा राई बहिनीको टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो सहयोग, यो सानो सहयोग होइन, यो ठुलो सहयोग हो, यो पनि त्यहाँ लुकाइहाल्नुहोस्, फेरि मुद्दा हाल्छन्, राखिहाल्नु होला है। तपाईँहरूको 12 जनाको टिमलाई म धेरै धेरै धन्यवाद दिँदै हाम्रो कल्पना नानाले पनि मलाई सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, धन्यवाद।
सबैजनाले सम्झिनु होला, तपाईँले सम्झिनु भएको, तपाईँले विश्वास गर्नुभएको, हामी जो जसले पनि एकदम जस्ताको तस्तै एक रुपियाँ नि तलमाथि नगरिकन हामी चाहिँ पुर्याउनेछौँ।
हुन्छ। हजुर हजुर हजुर, गर्नुहुन्न। हजुर, त्यो त पूर्ण विश्वास छ, त्यही भएर त आउँछ त।
सम्बन्धित निकायमा हामी जम्मा गर्नेछौँ। सम्बन्धित निकायमा हाम्रा माननीयज्यूले चाहिँ जो जसलाई जिम्मा दिनुभएको छ, हामी जस्ताको तस्तै यसरी झोलामा बोकेर चाहिँ हामी जिम्मा दिन्छौँ भनेर भन्दै म तपाईँहरू माझबाट बिदा भएँ।
हजुर, दिन्छौँ। हजुर,
धन्यवाद। ल जय माटो।
जय माटो, जय माटो।
हस्।